दर्शकवृन्द नमस्कार। आजको शुभ बिहानीमा पनि यहाँहरूलाई बागमती टेलिभिजन तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी विभिन्न अतिथिहरूलाई आमन्त्रण गर्छौँ, अतिथिहरूका कुराहरू सुन्छौँ, उहाँहरूसँग यो सनातन धर्म, संस्कृति र संस्कारभित्रका विकृत विसङ्गतिहरूका बारेमा पनि चर्चा गर्छौँ। धर्मले भन्न खोजिरहेको कुरो के छ तर समाज कता लगिरहेको छ, धामी झाँक्री गुरुहरूका नाममा फैलिएका विकृति विसङ्गति पनि उठेका छन्, तर धामी झाँक्रीले कुल वंशको हितमा पनि कार्य गरिरहनु भएको छ। हो, यिनै विषय र सन्दर्भमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोसम्म यतिखेर आइसक्नु भएको छ तमाम भट्टराईको कुल वंशका धन्वन्तरी अथवा उहाँका धामी पनि भनिन्छ, यस्ता व्यक्तित्व आज हाम्रो स्टुडियोसम्म आइसक्नु भएको छ। उहाँलाई ढिला नगरी स्वागत गर्न चाहन्छौँ। उहाँलाई विशेष गरी हामीले भन्नुपर्दा सनातन धर्महरूमा विशेष गरी धामीको महत्त्व अत्यन्त महत्त्व हुने गर्छ। हो, यिनै विषयसँग रहेर सन्दर्भ कुराकानी गर्दा विश्वनाथ भट्टराईजी हामीसँग आइसक्नुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत छ।
आराम हुनुहुन्छ?
आराम छ, ठिक छ।
के छ खबर? अनि के गर्दै हुनुहुन्छ हिजो आज?
सर्वप्रथम त यो बागमती टेलिभिजन
हजुर
र टेलिभिजनमा मलाई दुईटा शब्द बोल्नका निम्ति मौका दिनुहुने सञ्चारकर्मी मित्र र समग्र विश्व हिन्दू महासंघ, विश्व हिन्दू अन्तर्राष्ट्रिय युवा संघलाई धन्यवाद दिन चाहन्छु यहाँ बोलाइदिनु भएकोमा।
हजुर,
अहिले मेरो दिनचर्या सामान्यतया आफ्नो घर गृहस्थी गर्ने र सामान्य अध्ययन गर्ने क्रममा बितिराखेको छ।
हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु हो होइन, हामी पनि आभार व्यक्त गर्न चाहन्छौँ। विशेष गरी सनातन धर्म र संस्कृतिमा चाहिँ यो कुल्यानको पूजाहरू हुन्छ होइन, मस्टो पूजाका कुराहरू छन्, अनि यो पूजाहरूमा चाहिँ यो विशेष गरी यो पूजाको महत्त्व चाहिँ के हो खास गरी?
अब सर्वप्रथम कुरा त कुल, कुल भनेको के हो, पितृ भनेको के हो, पूजा भनेको के हो, धामी भनेको के हो, धन्वन्तरी भनेको के हो, झाँक्री भनेको के हो, माताजीहरू भनेको के हो भन्ने कुरा समग्र दर्शकहरूले, समग्र श्रोताहरूले, समग्र हिन्दू धर्ममा आधारित महानुभावहरूले बुझ्नुपर्ने कुरा अत्यन्त जरुरी ठान्दछु। अब यसमा धन्वन्तरी भनेको शास्त्रीय ढङ्गमा क्षीरसागर मन्थन हुँदा क्षीरसागर मन्थन गरेर अमृत निकाल्ने भनौँ वा तपाईँको अमृतको आविष्कार गर्ने भनौँ, त्यो क्रममा मद्राचल पर्वत, अनन्त शेषनागको नेति, विष्णु भगवानले कूर्म अवतार लिएको दायाँ बाहुमा महालक्ष्मी राखेको, मित्रा वरुणका वीर्यबाट, कमलका फुलमा परेको वीर्यबाट वशिष्ठ ऋषिको उत्पत्ति, पानीमा परेको वीर्यबाट अगस्त्य ऋषिको उत्पत्ति, त्यही बेलामा धन्वन्तरीको जन्म र महादेवले वृषभ अवतार धारण गरेर कालकुट विष पिएका कुरासँग एउटा त्यो बेलाको भाषामा भनौँ भने दैत्य र देवता, अहिलेको सबैले समाजले बुझ्ने भाषामा भनौँ भने समाजका उद्दण्ड र लेखे पढेका विद्वान वर्गहरू, उद्दण्डलाई दैत्य भनिँदो रहेछ, लेखे पढेका विद्वान वर्गहरूलाई देवता भनिँदो रहेछ। यो कुरासँग आयुर्वेदको आविष्कारसँग धन्वन्तरी जोडिन्छ र धन्वन्तरीले अहिले समाजमा विभिन्न हजुरले उठाउनु भएका कुरा, विकृति विसङ्गतिका कुरा, तिनै कुरामा प्रवेश हुन्छु
जस्तो यहाँले भन्नुभयो होइन, धन्वन्तरीको व्याख्या गर्नुभयो, वशिष्ठ गोत्रको सूत्रको कुराहरू पनि उठाउनुभयो होइन, अत्यन्त नजिक पुग्नुभयो। तर समाजमा मस्टो अथवा विभिन्न किसिमले कुलले गर्दा मस्टोकै कुराहरू आउँछन् होइन, तर मस्टो चाहिँ के हो खास गरी?
म त्यही कुरामा प्रवेश हुँदैछु।
हजुर हजुर,
म अलिकति के हो सत्य तथ्य त्यो कुरामा गएँ, कहिलेदेखि सुरु भयो भन्ने कुरा।
एकदमै।
पहिलो कुरा, जसले आयुर्वेदको औषधि गर्छ, यो प्रकृतिलाई दृश्य र अदृश्य ढङ्गले हेर्छ र चार वेदका मन्त्रहरूलाई सिद्ध गरेर आधार गरेर आफ्नो शरीरमा कम्प गरेर धारण दिन्छ, त्यो धन्वन्तरी हो।
ए हजुर,
उसले सबै झाँक्रीहरू पनि बोलाउँछ, सबै देवीहरू पनि बोलाउँछ, धामीहरूलाई पनि सञ्चालन गर्छ र समाजलाई चेतना पनि दिन्छ। धन्वन्तरी भनेको त्यो। अब म क्रमशः मस्टोमा मैले जानेसम्मका कुरा प्रवेश हुँदैछु।
हजुर
पहिलो कुरा कुल भन्ने कुरा हजुरले उठान गर्नुभएको थियो। कुल भनेको के हो भने ब्लड रिलेसनसँग, ब्लड जिनसँग आधारित कुरा एउटा कुरा कुल हो। र पद्धतिको कुरा राष्ट्र रक्षार्थ, प्रकृति रक्षार्थ, धर्म रक्षार्थ, कानुन रक्षार्थ कुल पूजा गरिएका प्रमाणहरू सबैभन्दा पहिलो। त्रेतायुगको अन्त्यमा राम वनवासबाट फर्केपछि सरयू नदीमा तीर्थ श्राद्ध गर्न जाने क्रममा बाटामा धर्मान्य क्षेत्रमा उजाड भूमि देखेपछि रामका कुलगुरु
हजुर,
वशिष्ठ ऋषिलाई सोधनी हुँदा वशिष्ठ ऋषिले यहाँ 24 गोत्रीय ब्राह्मणहरू वेदाचार्य हुनुहुन्थ्यो, राक्षसहरूले उहाँहरूलाई खेदेको भएर यो भूमि उजाड भयो भन्ने भएपछि यसको रक्षार्थ के हो त भनेर रामसँग रामले जिज्ञासा राखेर वशिष्ठ गुरुसँग सोधेपछि यसको कुरा चाहिँ शक्ति पूजा, कुल भनेको शक्ति र शक्ति पूजा गर्नुपर्छ र रक्षा गर्नुपर्छ। त्यो शक्ति पूजा शास्त्रीय वैदिक हुन्छ, वैज्ञानिक हुन्छ, प्राकृतिक हुन्छ भनेर वशिष्ठ ऋषि आफै पनि वैज्ञानिक हो। ऋग्वेद 7औं मण्डलको 33औं सूक्तमा 14वटा मन्त्र छ। त्यो विषय विद्वानहरूले, दार्शनिकहरूले, वेदाचार्यहरूले, गुरुहरूले, पण्डितहरूले हेरिदिनु होला। विज्ञानको आविष्कार कसरी भएछ भन्ने कुरा। अब अर्को कुरा, र शिवजीका गण र योगिनीहरूको पूजा गरेर त्रेतायुगको अन्त्यमा पहिलो सबै मानव समुदाय राखेर कुल पूजाको शुभारम्भ गुरु वशिष्ठद्वारा सुरु भएको। यो कहाँ छ त भन्दा स्कन्द पुराण हिमवत खण्ड धर्मान्य महात्म्य विशेषाङ्क
पाउँछौँ त्यहाँ।
यसमा उल्लेख छ।
हजुर
अब द्वापर युगमा महाभारतको युद्धमा महाराज युधिष्ठिरले वेदव्याससँग सोधनी हुँदाखेरि यिनै वशिष्ठले गरेका कुरा बताउनु भएका प्रमाण शास्त्रहरूमा भेटिन्छन्।
हजुर,
अब पछि आएर थर गोत्रहरू छिन्नभिन्न भए, महाभारतको युद्धमा को कहाँ पुग्यो को कहाँ पुग्यो, त्यो बेलामा शिव पाञ्चायन र विष्णु पाञ्चायन पूजा गरेर कुलको आराधना गरेको पाइन्छ।
यति धेरै महत्त्व छ।
त्यहाँबाट आएपछि अब मष्टमा म गएँ, बझाङको ढडारमा पहिलो मष्टको उत्पत्ति भएका प्रमाणहरू छन्।
हजुर हजुर, ए हजुर हजुर,
पहिलो मष्ट भनेको आद्य भनेको एक हुन्छ। रुद्रयामल तन्त्र उत्तराखण्ड प्रथम भागको मा रामका राम रक्षा स्तोत्रमा आद्य भनेको एक भनेको छ।
ए हजुर।
सात वेद सात बाणको सिद्धता गरेको रामचन्द्रले भन्ने कुरा त्यहाँ पाइन्छ र आद्य भनेको पहिलो। र त्यही हिजो परापूर्वकालमा वशिष्ठ ऋषिले शुभारम्भ गरेको कुल पूजाको सुधारिएको रूपमा पनि आजसम्म हामी गर्दैछौँ र आद्य मष्टको धन्वन्तरी म हो।
भनेपछि यति धेरै ठुलो इतिहास होइन, मस्टोको कुरा गरियो, तर यदाकदा अहिले तपाईँ सनातन धर्म संस्कृतिभित्रकै अथवा वैदिक सनातन धर्मकै एउटा मेरुदण्ड चाहिँ मस्टो अथवा त्यो परम्परा कुलरत्न भगवान श्री राम हुँदै गुरु वशिष्ठसँग जोडेर यति ठुलो चाहिँ हामीले कालखण्डका कुराहरू गऱ्यौँ, तर यतिखेर मस्टोलाई नै धर्म हो भनेर व्याख्या गर्छन् नि त, मस्टो धर्म हो।
अब यसमा अलिकति मित्रलाई म के कुरा प्रस्ट्याउँछु अझै भने मष्टको उत्पत्तिको कुरा भन्दैछु। त्यहाँबाट मष्ट भनेको धर्म होइन, कुलदेवता हो र मष्ट वेदसँग चल्छ।
ए हजुर हजुर।
मष्टको पूजा हुँदा वैदिक, प्राकृतिक, वैज्ञानिक। जस्तो कुलको स्तुति के हुन्छ भने म दुईटा सेन्टेन्स हजुरलाई बताउँछु यहीँनेरि हुँदा।
हजुर हजुर
ओम ज्ञानाय ज्ञानरूपाय ज्ञान तत्वाय वै नमः, गावै सकल लोकाय आदि पुरुषाय नमो नमः। ओम पूर्वाय रक्तवस्त्राय रक्तगन्धानुलेपनम गावै सकल लोकाय आदि पुरुषाय नमो नमः।
हजुर।
यसको अर्थ के हो? ज्ञान, तत्त्वज्ञान, आत्मबोध, त्यसको रूप कोही पनि साधकले चिन्नुपर्छ, मानवले चिन्नुपर्दछ भन्ने कुरा। र दोस्रोमा पूर्वाय रक्तवस्त्राय, कुलको सबैभन्दा मूल देवता भनेको अग्नि, शिवजी, सूर्य। घाम पूर्वबाट झुल्किनुहुन्छ र घाम झुल्किने बेलामा बीचमा सूर्यको किरण टक हुन्छ, वरिपरि रातो वस्त्र हुन्छ। त्यो वस्त्र देखिउन्जेलको घाम नाङ्गो आँखाले फर्केर हेऱ्यो भने भिटामिन डी पाइन्छ भन्ने वैज्ञानिक पद्धति पनि छ। त्यसैले के छ, कुलको आराधना जीवको रक्षा, मानवको रक्षा, प्रकृतिको रक्षासँग आधारित हुन्छ। र मष्टगणहरू 12 मष्ट नौबहिनी भवानी, यसका आधारमा वैदिक पूजा हुन्छ। र मष्ट भनेको धर्म होइन। यदाकदा मैले पनि हेरेको छु, योभन्दा अगाडिको जनगणनामा कतिपय मष्टको विषयमा विवादित कुरा पनि आएका छन्। धर्मको महलमा मष्ट भन्ने लेखेको छ, काहीँ मष्ट काहीँ मष्टो, तर खास मष्ट हो। तर के हो भने धर्म भनेको हाम्रो वैदिक सनातन हिन्दू धर्म हो, मष्ट भनेको कुलदेवता हो।
भनेपछि कुल देवतालाई धर्मसँग लगेर गलत रूपमा व्याख्या गरियो, बेधर्मीहरूको खेल हो भनेर ती तपाईँहरू जस्ता धेरै गुरुहरूले भन्नुहुन्छ। के हो खास गरी मेल चाहिँ के हो यो?
मलाई अलिकति कता कता असजिलो हुने, समाजमा आफ्नो स्वार्थका निम्ति वा आफ्नो क्षणिक कुराका निम्ति विद्वानहरूले अपव्याख्या गरिदिनु हुँदैन, मेरो आग्रह हो यो। सुन्दाखेरि विद्वानहरू रिसाउनु होला, तर किनभने आज ओमकार परिवारभित्रका धेरै धार्मिक संस्थाहरू हुनुहुन्छ। ओमकार परिवारभित्रका यी धार्मिक संस्थामा आबद्ध सबै महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने वेदभन्दा टाढा रहेर व्याख्या गरौँ भने हाम्रो सार्थकता छैन।
जस्तो अहिले चाहिँ एउटा परम्परा एउटा गुरुलाई लियो, त्यो गुरुले यसो प्रकाश पार्दै जानुभयो भने कालान्तरमा त्यो धर्म हो भनेर व्याख्या गर्न थालिएको छ। यहाँले थाहा पाउनु भएको छ। तपाईँ त भट्टराई कुलको धन्वन्तरी हुनुहुन्छ होइन, लाखौँ भट्टराईको प्रतिनिधित्व पनि गर्नुहुन्छ, कुल पूजाको नेतृत्व गर्नुहुन्छ। कतै भोलि तपाईँले पनि धर्म भन्ने व्याख्या गर्न थाल्नुभयो भने सही हुन्छ?
हामीलाई धन्वन्तरीको एउटा अनुशासनमा बसिएन भने हामीलाई धन्वन्तरी बन्न दिँदैन अदृश्य कुराले। हामीले क्रिया गराउनु हुँदैन, श्राद्ध गराउनु हुँदैन, हलो जोत्नु हुँदैन। र के छ भने धर्मको अपव्याख्या गर्नु हुँदैन। अब अर्को कुरा, अझै म यहाँ कुल भन्ने कुरा र पितृ भन्ने कुरामा अनि संस्कार संस्कृतिको कुरामा यी विभिन्न व्याख्या भएका छन्। विभिन्न ठाउँमा आफ्ना आफ्ना कुरा, तर्क, आफ्ना आफ्ना धर्म भन्ने भएका छन्। तर पहिलो कुरा, हिजो परापूर्वकालमा अघि मैले उल्लेख गरेँ, रामचन्द्र भगवान र गुरु वशिष्ठले सुरुवात गर्नुभएका कुरामा मानव समुदाय सबै समेटिने गरी एउटा साँच्चै भन्ने हो भने भट्टराईहरूको कुल क्रान्तिकारी पनि हो, त्यहाँ जो पनि जान पाइन्छ।
होइन, क्रान्तिकारी मात्र नभएर धन्वन्तरी भन्ने बित्तिकै आयुर्वेदका होइन प्रणेता पनि हुन्।
अब हो, अब के हो, के छ त भने हामीले कुरा गर्दा मैले आज यो टेलिभिजन मार्फत बोल्दै गर्दा अहिले समाजमा विभिन्न त ठुलो कि म ठुलो कि तेरो ठुलो कि मेरो ठुलो भन्दा सबैभन्दा ठुलो कुरा जीव प्रकृतिमा जन्मिन्छ। समाजलाई समेट्ने खालको कुरा हामीले बोल्नु पर्दछ। हाम्रो संस्कार परम्परा नेपालमा यति जात जाति भाषाभाषीहरू सबै हुनुहुन्छ, किन तैँले त सबैलाई समेटिस् त कुलमा भन्ने कुरा आउँछन्। त्यस्तो पनि हुन्छ कुल एउटाको अर्काले गरिदिने भन्ने कुरा पनि आउँछन्। तर के हो भने वेदमा जात पनि छैन, धर्म पनि छैन। र हाम्रो परम्परामा अहिले हामीले खोज्नुपर्ने, समाजमा चिर्नुपर्ने कुरा के जस्तो लाग्दछ भने कुल पूजा गर्दा भूगोल अनुसार जुन महालक्ष्मीको कलश हुन्छ, दियो कलश गणेशमा, त्यसमा समी, सिमाली, मुसुरे पातले, काउलो र अम्लिसो सबै भूगोलमा पाइन्छ। त्यो मध्येमा एउटा अम्लिसो अनिवार्य, रुद्राक्षको माला, झ्याम्टा, चम्मर, घण्टालाई घाँड भनिन्छ, घाँड र खड्ग, त्रिशूल, चिम्टा, यी कुरा किनभने वैदिक र तान्त्रिक दुईटै कुरा भएको हुनाले यी कुरा चाहिँ सबै समुदायलाई चाहिने कुरा हो। काँसको थाल चाँदीका पैसाले बजाएर झाँक्री बोलाउने, यी कुरा के हो भने कुलसँग आबद्ध। जस्तो काँसको थाल चाँदीको पैसाले बजाएर बोलाउने।
काँचको थाल, चाँदीको पैसा, अहिले त ढ्याङ्ग्रो बजाए भइहाल्यो नि।
अब ढ्याङ्ग्रोको कुरा के छ भने क्षेत्री ब्राह्मणका कुलका धामी धनन्तरीहरूले ढ्याङ्ग्रो बजाउनुहुन्छ, तर कस्तोमा भने सुनै सुनको ढ्याङ्ग्रो, रुपै गजो भनेको चाँदीको गजो भयो भने बजाउनुहुन्छ, नभए हुँदैन।
अहिले त छेत्री बाहुन नै धेरै झाँक्री भयो त, तपाईँ पनि झाँक्री हो?
अब म भन्दैछु, म यही कुरा म यहाँ अलिकति प्रश्न गर्न खोजेँ। अघि मैले उठान गरेका कुराहरू राई, लिम्बू, छेत्री, बाहुन, दलितहरू, जनजाति जोसुकै होस्, यी कुरा चाहियो, सबै आए।
चार वर्ण 36 जात सबै हामी सबै। हजुर हजुर।
यी कुरा सबैका परम्परामा अहिले मैले भनेका सामान चाहिन्छ। त्यो नम्स हाम्रो मिलो, यहाँ विवाद भएन।
ए ए
धर्म किन हामी प्रकृतिका पुजारी हो, तुलसीमा हवन गर्छौँ, उधौली उभौलीको गोठधुप गर्छौँ, त्यो गोठ पूजाको नि विधान छ। अब राई लिम्बूहरूले उधौली उभौली गर्नुहुन्छ, मन्दुङ गर्नुहुन्छ, फेदाङ्बा गर्नुहुन्छ, ओझा बिजुवा गर्नुहुन्छ, यी सबै संस्कृति मिल्ने कुरा। उहाँहरू पनि पहिले अग्नि बाल्नुहुन्छ। तपाईँ हाम्रो समाज समुदाय चार जात 36 वर्णको कुरा जोडिन आउँछ यहाँ, र यसलाई प्राकृतिक र वैज्ञानिक पनि भनिन्छ। अब हजुरले अघि राख्नुभएको कुरा एकचोटि फेरि सुनौँ।
मैले सोध्न खोजेँ क्या यहाँलाई, जस्तो यहाँ त धन्वन्तरी होइन, कुलको पुजारी होइन, तर अहिले त व्यापार भयो है।
हजुर हजुर,
धर्म व्यापार गर्ने माध्यम हो वा धर्म धारण गर्ने चिज हो? अलिक स्पष्ट बनाइदिनुहोस् न।
दुईटा कुरा हो। ब्राह्मण भनेको पढ्ने र पढाउने,
पढ्ने पढाउने, दान दिने लिने, यज्ञ गर्ने गराउने हो।
यज्ञ गर्ने, गराउने, दान लिने र दिने।
तर त्यो कर्म तपाईँहरूबाट भएको छ?
भट्टराईका अरूले के गर्छ जान्दिन, भट्टराईका धामी धनन्तरीहरूले यति दान दक्षिणा गर भनेर बोल्न मिल्दैन।
मिल्दैन।
स्वेच्छाले गरेको दान लिन मिल्छ, तर यति गर भन्न मिल्दैन।
जस्तो मैले आज एउटा कुरा जान्न खोजेँ क्या, यो दर्शकको पनि जिज्ञासा हुनसक्छ होइन, यहाँले उठाइहाल्नुभयो ब्राह्मणको कर्म होइन, दान लिने दिने, यज्ञ लगाउने, गर्न लगाउने वा गर्ने होइन, पढ्ने पढाउने, यति राम्रो कर्म गर्नुपर्छ भने।
हजुर, हो,
तर ब्राह्मणहरू नै शासक भएपछि त समस्या आउँछ होला नि त।
यो परिधिमा नगरै अहिले हाम्रो एउटा यो तपोभूमिको अवस्था यो रहेको, जलवायु परिवर्तन भएको यही हो। किन नीतिसङ्गत कुरा,
भनेपछि ब्राह्मणले बिगारेकै कारणले आएको समस्या भनेर जिम्मा लिनुहुन्छ नि।
त्यो कुराको जवाफदेही त मैले पनि हुनुपर्छ। मैले गल्ती गरेको छुइनँ होला, तर समग्र ब्राह्मण वा क्षेत्रीय भनेपछि
धन्वन्तरी भएपछि त म पनि चुकेँ भन्नु पर्ला नि है।
अब चुके भन्ने कुरामा के हो भने अहिलेसम्म म चुकेको छुइनँ, नचुकौँला भन्ने छ, तर के छ, समाजमा लमसममा परिन्छ र फिल्टरेसन हुनु पनि पर्छ।
तर तपाईँका अरू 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 तपाईँका हजुर परिन्छ
किनभने धन्वन्तरी कसरी भयो, धामी कसरी भयो, झाँक्री कसरी भयो, उसको पद्धति के हो र दस्तावेज के हो। जसरी अघि मैले स्कन्द पुराण बताएँ, ऋग्वेदको कुरा बताएँ।
हो।
अर्को कुरा, कुल पूजा गर्दा तपाईँ हामी क्षेत्री ब्राह्मणहरूले शुक्ल यजुर्वेदको 31 अध्यायको पुरुष सूक्तले शिवजीको पूजा पनि त्यसले हुन्छ, झाँक्रीहरूको आह्वान पनि त्यसले हुन्छ, भैरवको पूजा पनि त्यसले हुन्छ, र कुल देवता बोलाउने बेलामा तिलानी पानीले अभिषेक गर्ने मन्त्र पनि त्यही हुन्छ, हरि ओम महासहस्र श्री रेखा भनेर।
ए अँ ए ए ए
वेदभन्दा टाढा जान पाइन्न। वेदभन्दा टाढा कोही गयो सक्यो, त्यसले केही गर्न पनि सक्दैन। क्षणिक कुरा हो, व्यापार हो।
त्यो केवल व्यापार हुन्छ। जस्तो खै यी कुरा त भए होइन, यहाँले एकदमै आज कुलको कुरा बताइदिनु भयो होइन, दर्शकहरू पक्कै प्रभावित हुनुभयो होला होइन, लाभान्वित पनि हुनुभयो होला। हामी कुरा गर्दैछौँ क्या, धर्म धारण पनि होला नि है।
सिद्धता धारण अध्ययन नभइकन केही कुरा पनि हुँदैन।
के पाउनु भएको छ अहिले?
अब मेरो धेरै लामो समय त होइन, म पनि फरक विधाको मान्छे हो, संस्कृत पढेको मान्छे पनि होइन, म्याथ पढेको मान्छे हो।
एउटा राजनीतिक क्षेत्रबाट आउनु भएको थियो होइन।
तर के छ भने धर्मलाई कसरी अध्ययन गर्ने, कसरी सूक्ष्म रूपमा जाने र समाजमा के कुरा दिने, सत्य कुरा के हो, असत्य कुरा के हो, त्यो कुरा प्रष्ट बोल्न सक्नु पर्दछ जोसुकैले पनि।
जस्तो विश्वनाथ गुरुलाई मैले यहाँनिर रोकेँ क्या, जस्तो यहाँ त अघि आफैले भन्नुभयो होइन, तपाईँ फरक विद्याबाट आउनु भएको छ, हिजो विद्यार्थी जीवन एउटा राजनीतिक दलसँग आबद्ध हुनुभयो होइन, त्यसको भातृ सङ्गठनमा पनि नेतृत्व पङ्क्तिमै बसेर काम गर्नुभयो।
त्यसैले
अब त्यहाँ भविष्य छैन, यतातिर गएर चाहिँ मैले धन्वन्तरी बनेर चाहिँ भविष्य हुन्छ भनेर आउनुभयो वा मेरो धर्म मेरो सनातन परम्पराको संरक्षण गर्छु भनेर आउनुभयो हो चाहिँ के?
मेरा दाजुभाइ बन्धुहरूको आग्रहमा राजनीतिले मुछेको किचोला भएको तेह्रथुमको साबिकको मोराङ गाविस, अहिलेको म्यान्छ्याम गाउँपालिका वडा नम्बर 5 मा 2049 सालमा एउटा वशिष्ठ वंश उद्धार संस्था भन्ने दर्ता भयो जिल्ला प्रशासन कार्यालय तेह्रथुममा। त्यो संस्थाको दुई कार्यकाल संस्थापक अध्यक्ष मेरो बुवा हो, रामप्रसाद भट्टराई पिताजी हो।
ए पिताजी, हजुर हजुर।
त्यो बेलामा वशिष्ठ प्राथमिक विद्यालय भन्ने बनाउने कुरा भए, धामी धनन्तरीहरूका कुरा रहे र त्यही संस्थाले एमाले र काङ्ग्रेसको झगडा 2075 सालमा त्यही संस्थामाथि आक्रमण हुने गरी भएपछि समाजको आग्रहमा, दाजुभाइ बन्धुहरूको आग्रहमा, भट्टराई र भट्टराई इत्तरका साथीभाइहरूको आग्रहमा धन्वन्तरी हुन पुगेँ म। र
तपाईँलाई त्यतिको आग्रह थियो कि भगवानले पनि बोलाउनु भएको थियो?
अब साँच्चै नै भगवानले बोलाउनु भएको रहेछ भन्ने त मलाई लाग्दछ। अहिले म राजनैतिक कुरा भन्दा आज समाजमा भएको धार्मिक राजनीति र विद्वानहरूले बोल्दै गर्नुभएका कुरा मलाई साह्रै चित्त दुख्छ। विद्वानहरूले यो कस्तो उच्छृङ्खल भा उला रस नभनिदिनु होला। 1.5 घन्टामा रुद्री पूजा गरिसकेर शान्ति गरिसकेर ब्राह्मणहरू हिँडेको देख्छु म समाजमा। 15 मिनटमा श्राद्ध सकेको देख्छु। श्राद्ध गर्ने कर्ताहरू मेरो आज अफिस जान्छ 9 बजे सकौँ है गुरु भन्नुहुन्छ। अर्को कुरा, यिनै कुरालाई अहिले मलाई कम्तीमा कुलको कुराको अन्यल, गोठ पूजाको विधान के हो, कुल पूजाको विधान के हो, बुढापाकादेखि हामी अद्वैंसे मान्छेदेखि हाम्रा छोराछोरीसम्मले बुझ्ने तथ्यसङ्गत भाषा के हो, त्यो कुराकै अध्ययनमा एकदमै एकाग्र भएर लाग्न मन लागेर म यही पढ्दैछु, अहिले
पुस्तक पनि लेख्दै हुनुहुन्छ,
लेख्दैछु।
कहिलेसम्म आउला पुस्तक चाहिँ?
अब समयले कति साथ देला, करिब करिब 4वटा वेदबाट गोठ धूप, गोठ पूजा र कुल पूजासँग आधारित कुराहरू मार्किङ भए, 5वटा पुराणबाट मार्किङ भए र हाम्रा पिता पुर्खाले गरेका परम्परागत तन्त्रशास्त्रका कुराहरूको पनि मार्किङ भइसकेका छन्। अब त्यसलाई टाइप गराउने अवस्थामा पुगेको छु, क्रमबद्ध बनाउँदैछु र मैले निकालेको पुस्तकमा कुल पूजाको विधान, रेखी कसरी हाल्ने, शिवस्थापना कसरी गर्ने।
क्रमबद्ध बनाउँदै हुनुहुन्छ।
यहाँ त के अनौठो मलाई लागेको छ भने पुरस्चरण भनेको के हो यही थाहा छैन, कुलको रेखी के हो यही थाहा छैन, बलिको विधान के हो यही थाहा छैन, बलि के का निम्ति दिने यही कुरा थाहा छैन, बलिका प्रमाणहरू कहाँ छन् यही कुरा थाहा छैन।
सबै कुरा छर्लङ्ग हुन्छ पुस्तकबाट।
छर्लङ्ग हुन्छ। गोठ पूजा गर्दा हामीले ठाडा तेर्छा रेखी पनि हालेको हुन्छ, खिरपुवा बाबर पनि पकाएको हुन्छ, शिला पनि राखेको हुन्छ, ध्वजा पताका पनि राखेको हुन्छ। यो प्रकृतिको पूजा हो भने त्यसलाई गोठ पूजा के का निम्ति गर्ने?
त्यसैले त हामी प्रकृति पूजक पनि हौ नि, होइन?
आफ्नो स्वास्थ्य राम्रो होस्, आफूले पालेका गाई वस्तु राम्रा हुन्, आफ्नो खेतीपाती राम्रो होस्, यिनीहरूका सूक्त समेत मैले पनि खोज र अनुसन्धान गर्दै गौ सूक्त, गौरक्षा सूक्त, गर्भाधारण सूक्त, औषधि सूक्त, पृथ्वी पुरुष सूक्त, यिनीहरू सबै मार्किङ भएका छन्। कुन वेदको कुन खण्डको कतिौँ सूक्तको कति मन्त्र हो त्यो कुरा समेत क्लियर भएर मैले प्रकाशन गरेको किताबमा आउँछ।
आउँछ। जस्तो मैले अलिकति जोड्न चाहेँ, आज अवसर पनि हो होइन, हामीले धेरै कुराहरू जान्ने अवसर पनि हो। जसरी सनातन धर्मलाई अघि पनि हामीले चर्चा गऱ्यौँ, व्यापारका कुराहरू गऱ्यौँ, धामी झाँक्रीका कुराहरू गरेनौँ भने दर्शकहरूले आज यति धेरै धन्वन्तरीलाई ल्याएर धामीकै कुरा निक्लेन अथवा झाँक्रीकै कुरा गरेन भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ, यतिखेर धामी झाँक्रीले गरिरहेको धर्मको संरक्षण भएको छ वा धर्मको आडमा व्यापार भइरहेछ, के भन्नुहुन्छ?
दुईटै कुरा भएको छैन, संरक्षण पनि भएको छैन र धामी झाँक्री माताजीहरूले उहाँहरूलाई म कदर गरेर बोल्छु, तथ्यसङ्गत कुरामा प्रवेश हुनुभएको पनि छैन। अधिकांश यसको दोषीको भागी धन्वन्तरी भएको हुनाले मैले पनि हुनुपर्छ, त्यो कुरा मैले पनि स्वीकार गरेको छ, तर अधिकांश व्यापार भएको छ।
व्यापार भइरहेछ।
किन तथ्य सत्य चाहियो, दस्तावेज चाहियो, दस्तावेज छैन, सिद्धता छैन। वेशभूषामा गेरु वस्त्र र रुद्राक्षका माला लार निधारभरि चन्दन लार बसेका विद्वानहरू पनि हुनुहुन्छ, अन्यथा नहोस्।
हजुर।
त्यसैले धामी झाँक्री माता धनन्तरीहरूले आफ्नो मूल्य मान्यता बुझेर अध्ययन गरेर सत्य के हो असत्य के हो त्यो कुरा गरेर अगाडि बढ्दाखेरि राम्रो होला भन्ने लाग्दछ मलाई।
जस्तो ढ्याङ्ग्रो एउटा लियो होइन, अब कतिलाई त त्यो ढ्याङ्ग्रोभित्र के हुन्छ भनेर सोधियो भने अब भन्लान् कसैले त पैसा होला बच्छ पनि भन्लान् होइन, त्यसका विधि विधानका बारेमा त जिरो ज्ञान छ। अब यहाँ त यतिसम्म हुन थाल्यो, श्रीमती माता हुन्छन् होइन, श्रीमान फेरि पशुपतिनाथ गुरु पनि भइदिन लाग्यो क्या। त्यस्तो धन्वन्तरी गुरुले भेट्नुहुन्छ? त्यस्तो कहीँ विधि विधान छ?
प्रत्येक व्यक्ति यो प्रकृतिमा जन्म लिएको हुनाले उसका आफ्ना कर्मका खेलहरू हुन्छन्। तर श्रीमती माता, श्रीमान झाँक्री, अर्को के भन्ने कुरा कतिपयमा अपवाद हुन पनि सक्छ, तर धेरैमा हुँदैन।
होइन, मैले भन्न खोजेँ एकजना प्रसिद्ध मन्दिरको माता हुनुभयो श्रीमती होइन, अब उहाँले के भन्नुभयो भने हामीले यसो बुझ्दा सरस्वती हामी जस्ता अबुझले बुझ्दा चाहिँ भगवान श्री पशुपतिनाथ अथवा भगवान भोलेनाथको चाहिँ अर्धाङ्गी माता पार्वती होइन र? यसरी नै बुझ्ने हो नि त।
हो,
त्यसरी बुझ्दा उहाँले आफूलाई पशुपतिनाथ भनिदिनु भने समस्या आउँछ कि आउँदैन?
आउँछ। एकजनाको मैले आज कटाक्ष भन्नै पर्छ। एकजना 2 वर्ष अगाडि मसँग यो गएको रामनवमी होइन, त्योभन्दा अघिल्लो रामनवमीमा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिले गरेको कार्यक्रममा म पनि गएको थिएँ।
ए
त्यहाँ प्रकाण्ड विद्वान पूर्णचन्द्र ढुङ्गेलहरू उहाँहरू जस्ता पनि हुनुहुन्थ्यो। स्टेजमा बोलाइयो, गएँ। यहाँ पनि माला लगाएको, यहाँ पनि माला लगाएको, वस्त्र पनि गेरु भएको, सबै चन्दन धसेको चाहिँ एकजना।
तपाईँहरूकै वशिष्ठ गोत्रकै वशिष्ठ गुरु नि, किन लुकाउनुहुन्छ? सिधै भन्नुहोस् न।
अब म आउँदैछु, अब के छ देखेँ मैले, गएँ। बोलाएपछि म धर्मपाल गुरु वशिष्ठ भन्नुभयो।
ए उहाँले
धर्मपाल गुरु वशिष्ठ भन्नुभयो। अनि तपाईँको परिचय के हो, कहाँ हो, कता हो भने म भट्टराई हुँ। वंश नम्बर कति हो? 24 हो। त्यसो भए काका भन्नुपर्ने रहेछ तपाईँलाई मैले भने म देवघाट त्रिवेणी धाममा वशिष्ठ गुफा छ, वाल्मीकि आश्रम छ, म वशिष्ठ गुफाको पीठाधीश हुँ
नवलपरासीमा। ए
भनेर मलाई भन्नुभयो। म पनि नयाँ नयाँ थिएँ, हो भने ठिक छ भने मेरो पनि त्यहाँ एउटा यसो पढ्ने अफिस छ भने आउनुभयो भोलिपल्ट। एउटै कुरा उहाँको असत्य के छ भने उहाँको परिचयमै असत्य छ।
ए
धर्मपाल गुरु वशिष्ठ भन्न पाइँदैन,
ए ए
चाहे कुनै संस्थाले उहाँलाई नियुक्ति गरो वा त्यो उपाधि दियो भने पनि पाइँदैन। किन पाइँदैन भने जस्तो मैले वशिष्ठ विश्वनाथ लेख्न पाउँदिनँ, विश्वनाथ भट्टराई वशिष्ठ टाइटल गर्न पाउँछु,
त्यो तपाईँको गोत्रको परम्परा भयो।
गोत्रको परम्परा भयो। विश्वनाथ भट्टराई धन्वन्तरी भन्न पाउँछु, तर धन्वन्तरी विश्वनाथ भट्टराई भन्न पाउँदिनँ।
धन्वन्तरी आफ्नै छ।
अब उहाँले धर्मपाल गुरु वशिष्ठ भनेकै गलत छ। एक अर्को कुरा, उहाँसँग अलिअलि 2-4 दिन सङ्गत भयो। बिहान उठेर यसो हातमुख धोयो, त्यही सुतेका ओछ्यानमा बसो, बसेर तपाईँको के भने उहाँको गायत्री ओम तत्सत,
ए त्यस्तो हुँदो रहेछ।
ओम तत्सत, ओम तत्सत, ओम तत्सत भएपछि सकियो।
खैर यी त उहाँका व्यक्तिगत कुरा भए, यता नजाम।
किनभने उहाँले हेर्नु होला, होइन म अलिकति अर्को मान्छे भएको भए भन्ने थिइनँ, भट्टराईले भट्टराईको गति छोड्नु हुँदैन।
हजुर,
दुःख हुन्छ, सुख हुन्छ, ऋण हुन्छ, धन हुन्छ, व्यवहार हुन्छ, सबै हुन्छ, तर त्यो कुरा गर्न हुँदैन, त्यो गलत भयो।
गलत भयो।
किनभने
भनेपछि वशिष्ठ गोत्र भयो हैन, हरेक व्यक्तिका गोत्र चाहिँ त्यसको जिनको विकास पनि हो हैन। जस्तो कुन गोत्रबाट आइयो हैन, मेरो आफ्नो गोत्र, हजुरको आफ्नो गोत्र, सबैका गोत्रहरू हुन्छन् हैन।
हो हो
तर यतिखेर त अर्को पनि बहस भएको छ नि त, फेरि कस्तो लेखिएको छ नि, विश्वनाथ पुरुष, सागर पुरुष अथवा फलानु स्त्री।
अब आफूले कपोकल्पित टाइटल राख्नु आफ्नो कुरा हो, तर तपाईले यो जस्तो फलानु पुरुष भनेको कुरामा त्यो पुरुषको अर्थ के हो भनेर कसैले सोधो भने त्यसको परिपुष्टि हुने कुरा दिनुपर्छ।
छोरो मान्छे, छोरो मान्छे, छोरो मान्छे,
त छोरो मान्छे हो तपाई के हो भने छोरा त एक छोरा एक छोरी नै हो,
एकदम
पुरुष र स्त्री हो नि जगतमा, जात भनेकै त्यही हो बुझ भने के हो त भन्नुहुन्छ भने आफ्ना आफ्ना रङ्गले, जस्तो पहिले पहाडी, बैरागी यी खालका टाइटल पनि आउँथे, त्यो टाइटल हो उहाँहरूको भने ठिक छ, तर धार्मिक अखडा, धार्मिक संस्था, ऋषिमुनिहरूको कुरा त्यो टाइटल राख्दाखेरि सोचेर विचार गरेर कोही पनि तथ्य खोज्ने मान्छे आयो भने त्यसलाई परिपुष्टि हुन सक्ने कुराको आधार बनाएर मात्रै राख्दा राम्रो हो भन्ने म आग्रह गर्दछु।
जात भनेकै त्यही हो, बुझ्दा चाहिँ हो हो। ठिक छ। खै यी कुराहरूलाई पनि छोडौँ होइन, अब हामी अलिकति सन्दर्भ विषय पनि जाउँ होइन। यतिखेर धर्म सङ्कटमा छ, धर्मनिरपेक्षता राष्ट्र भनिएको छ, तर धर्मनिरपेक्ष राष्ट्रमा सापेक्ष ढङ्गले राज्यले चुस्ने चाहिँ काम गर्छ, तर राज्यले धर्मको संरक्षण गर्दैन भन्ने छ। यहाँलाई धन्वन्तरीजीलाई चाहिँ के लाग्छ?
पहिलो कुरा त म राज्यभन्दा पनि अहिले धार्मिक संस्थाहरूले चेतनामूलक कुरा, समाजमा नैतिकताको कुरा, तपाईँ हाम्रा विधि परम्पराका कुरा, जस्तो फर इक्जाम्पल तपाईँ हाम्रा आमाहरूले घरमा चुलामा एउटा खोपीमा दियाघर हुन्थ्यो, त्यहाँ सन्ध्याबत्ती बाल्नुहुन्थ्यो र पहिले पहिले बिहे गरेर बेहुली भित्र्याएपछि बेहुला बेहुलीलाई चुलामा सुत्न दिन्थे। त्यसको रिजन के हो भने कुलको उत्पत्ति गोठमा भएको, त्यो कुलको दियो। तर हाम्रो समाजमा के छ, छोरी मान्छे कुल पूजा गर्ने ठाउँमा जानु हुँदैन भन्ने छ कतिपय कुरा।
आफ्नो जात विशेषमा हुन्छ,
आफूले त्यही कुरा गरिएको छ, तर के हो भने यी विभिन्न विवादित कुराहरू छन् र यसको तथ्यसङ्गत कुरा, सत्य कुरा, शास्त्रसङ्गत कुरा, विज्ञानसङ्गत कुरा हाम्रा छोराछोरीले रिजन भन्छन्, तिलानी पानीको रिजन क्या हो भन्छन्, सोध्छन्।
सोध्छन्। चन्दन टिका लाउनुको अर्थ के हो, टोपी पाल्नुको अर्थ के हो, होइन, जनै लाउनुको अर्थ के हो?
टीका लाउनुको अर्थ के हो, त्यो कुरा हो, त्यो कुराको रिजन हामीले दिन सकेन भने अहिलेको मान्दैन।
अबको पछिका सन्ततिले मान्दैनन् त्यो कुरालाई। हजुर
र त्यसैले के छ भन्नुहुन्छ भने सबै कुरा वैज्ञानिक छन्, केही कुरा मैले लेखेको पुस्तकमा आउँछ
पक्कै। जस्तो धर्मका कुरा धेरै गऱ्यौँ होइन, के लाग्छ यतिखेर तपाईँले पनि झारफुक गर्नुहुन्छ?
गर्छु।
अनि के झारफुक त गर्नुहुन्छ, पैसाका मोलमोलाई हुन्छ?
मैले अघि पनि प्रश्न गराएँ, कुनै पनि कुराको पूजा गर्नु पर्यो भने सामान किन्ने कुरा, यो यो सामान चाहिन्छ भनेर दिने कुरा हुन्छ। अघि नै मैले भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु, भट्टराईका कुलका धामी धन्वन्तरीले मलाई दान र दक्षिणा यति ले भनेर पानी समातेर लिनु हुँदैन,
त्यो त भयो, भट्टराईलाई नगर्नु होला, अरूलाई त छोड्नुहुन्न होला नि त।
होइन कसैलाई पनि। भट्टराईको मूल घर हो कुलमा सबै जान पाइन्छ, दलितहरू पनि बोका 3 वर्ष लिएर जानुहुन्छ हामी कहाँ, हाम्रो जस्तै गरिकन बलि गर्छौँ।
तपाईँको जहाँ आश्रम छ काठमाडौँको कुन ठाउँमा छ भन्नुहोस् त?
हजुर, कोटेश्वरमा छ।
छ होइन? कोटेश्वरमा आउने भक्तले धन्वन्तरी जो हुनुहुन्छ विश्वनाथ भट्टराईजीलाई भेट्दा रकम भन्नुहुन्न?
कति पैसा लाग्छ भन्नुहुन्छ, मैले के भन्छु भने यही नै शब्द भन्छु, तपाईँको यो यो कुरा गर्ने हो,
घुमाउरो पाराले चाहिँ लिनुहुन्छ।
यस्तो हो, घुमाउरो पाराले भन्ने होइन, कुरा स्टेट हुन्छ। तपाईँलाई लाग्ने सामान किनेर लिएर आउनुहोस्, तपाईँ बस्नुहोस्, लिस्ट दिन्छु।
यो लाग्छ लिदिनुहुन्छ।
कसै कसैले म किन्न सक्दिनँ त किन्दे भन्नुभयो भने त्यो बिल अनुसारको पैसा तिर्नुहोस् भन्छु। र अर्को कुरा मैले गर्ने कुरा, मैले यज्ञ थापेर पूजा गराएका जस्तो 7वटा टपरीमा चामल राखेर यज्ञ थापे भने 4वटा टपरीको चामल कुलको प्रसाद भनेर त्यो कर्ताका घरमा जान्छ, पठाउँछु।
पठाउनुहुन्छ। तर हाम्रो धर्मले भन्छ नि त दान गरेको चिज लानु हुँदैन।
त्यसो होइन, कायन बाचा भनेर पानी समातेर कुलका धन्वन्तरीले दान लिनु हुँदैन।
ए ए भनेपछि त यहाँ दानै नलिने गुरु त कस्तो गुरु पर्नु हो क्या?
यस्तो कुल देवतालाई तपाईँको इच्छाले स्वइच्छाले भेटी राख्नुहोस् फुको भनो, उहाँका इच्छाले राख्नुहुन्छ, यतिले भन्न पाइँदैन। अर्को कुरा, कुलको प्रसाद जस्तो कालीको पूजा गरेको प्रसाद, भैरवको पूजा गरेको प्रसाद, नृसिंहको पूजा गरेको प्रसाद, हनुमानको पूजा गरेको प्रसाद, मष्टमण्डलीहरूको पूजा गरेको प्रसाद त्यो घरको सह, इभन हवन गरेको विगुत समेत तपाईँका घरमा लगेर जमिन मुनि गाड्नुहोस् भनेर मैले पठाउँछु, किनभने त्यो कुलको सह हो। कालीका पूजा गरेका धागाचुराहरू हाम्रो हिन्दू संस्कार परम्परा अनुसार छोरी मान्छेलाई हामी देवी भगवती लक्ष्मी भन्छौँ, उहाँहरूलाई दिने हो।
परम्परा छ
परम्परा छ, म त्यही काम गर्छु।
हैन? तपाईँले 7वटा टपरीमा हालिएका थापेका विभिन्न नाममा थापिएका हुन्छन् त्यसमा हैन, गणेश कुमार आदि इत्यादि जे जे राख्नुहुन्छ।
हो।
अब त्यो 7वटा मध्येमा 4वटा त पठाउनुहुन्छ, तर भेटी पनि त्यही अनुसार पठाउनुहुन्छ कि भेटी चाहिँ राखेर त्यो पठाउनुहुन्छ?
त्यहाँ राखेका जुन उहाँहरूले राखेको भेटी बाहेकका,
ए भेटी चाहिँ बाँड्नुहुन्न।
यसो भेटी बाहेकका पैसा जुन उहाँहरूले भरे अन्तिममा भेटी राख्नुहुन्छ, कुलको भेटी राख्नुहोस् है तपाईँको इच्छाले भन्ने हुन्छ, त्यो भेटी राख्नुहुन्छ, त्यो कुरा म राख्छु। अरू त्यहाँ चढाएका पैसाहरू तपाईँले लक्ष्मीको पूजा गर्दा निकालेर पूजा गर्नुहोला, नभए तपाईँका दराजको चेपमा राख्नुहुन्छ।
होइन, टपरीमा राखेका एकाध रुपियाँ चाहिँ पठाइदिनुहुन्छ भनेको मतलब 11 रुपियाँको दरले होला।
पठाउँछु, पठाइदिन्छु, जनाई पठाउँछु, सुपारी पठाउँछु, त्यहाँ भएका पैसा पठाउँछु, फुलपाती पठाउँछु, चामल पठाउँछु, सबै कुरा कुलको प्रसाद पठाउँछु।
चलाक ब्राह्मण रहेछ भन्दैनन् कसैले?
त्यो त तपाईँको पोजिटिभ ठान्ने मान्छेले भन्दैन, तर नेगेटिभ ठान्नेले भन्छ, दुइटै कुरा भन्छ। होइन गुरुहरूले त सबै सोरसार पारेर लिएर जानुहुन्थ्यो भन्नुहुन्छ। अब म पनि त्यो उहाँको विराम, उहाँको केस, त्यो कुरा हेरेर 7 देखि 17 टपरीसम्मको यज्ञ हुन सक्छ। अब हवनको कुरा के हो भने कति हजार हवन गर्ने हो, त्यो कर्ता राखेर उनले सुन्ने गरी मन्त्र पढेर हवन गर्छु म।
अनुमानको खेती गर्नुहुन्न।
नेट एन्ड क्लिन ठ्याक्क अगाडि राख्ने। इभन म बुटी बाँध्छु, बुटी बाँध्दा त्यो बुटी बाँध्ने बिरामीलाई बुटीमा लेखिएका ताबिजभित्र राख्ने मन्त्रहरू समेत देखाएर यो मन्त्रले यो काम गर्छ, यसले यो काम गर्छ, यसले यो काम गर्छ, यसले यो काम गर्छ भनेर क्लियर देखाएर, कसैले त्यो भन्दैन त गुरु भन्नुहुन्छ। म भन्छु नि, तपाईँ लाउनु भएको कपडा त्यसको उपयोगिता तपाईँले थाहा पाउनु भयो भने त्यो कपडा किन लाउनुहुन्छ, लुकाउनु पर्ने कुरा छैन भनेर क्लियर सबै कुरा मेरो पारदर्शी ढङ्गको हुन्छ।
हुन्छ, तर मान्छे जसरी पनि गुमराह पर्छन् भन्यो भने के मैले गलत बोले हौँ?
त्यो सोचाइ हो। जो मान्छेले कोही डाक्टरकामा उपचार गर्न जाँदा यो डाक्टरले केही गरेन पनि भनिदिन्छ,
हजुर हजुर।
तर गुमरामा पर्ने भन्ने जुन कुरामा नेट एन्ड क्लिन हुन्छ त्यो कुरामा गुमरामा पर्दैन
खैर हामी कुराकानी धेरै गऱ्यौँ होइन, आज धन्वन्तरीको परम्पराका कुराहरू गऱ्यौँ, कुलका कुराहरू गऱ्यौँ, मस्तका कुराहरू पनि गऱ्यौँ, विकृति विसङ्गतिलाई पनि नजिकसम्म जाने प्रयास गऱ्यौँ होला होइन। हामी अन्तिम अन्त्यमा पनि छौँ। मैले आज कार्यक्रमको दौरानमा सोध्न बिर्सेको होइन, यहाँले चाहिँ यो चिज चाहिँ भन्न पाए हुन्थ्यो आज भन्ने केही छ भने भनिदिनुहोस् न।
भन्ने कुरा धेरै छन्। आज मैले उठान मात्रै गरेँ। कुलका विधानका कुरा, त्यसका नर्म्सका कुरा, अक्षरश कुरा, श्रोताहरूले पनि यो मान्छेले उठाएको कुरा ठिकै छ भन्ने ठानिदिनु भयो भने, यो टेलिभिजनले पनि त्यो कुरा ठानिदियो भने, मलाई चारवटा कुरा सोध्ने विद्वान मित्रले पनि त्यो कुरा सोचिदिनु हो भने करिब करिब 7 पटक मैले यी सबै कुरा उठान गरेका कुरालाई क्लियर गर्दा मात्रै बिट मर्छ।
हस्, समय दिनुभयो यहाँलाई विशेष विशेष धन्यवाद। दर्शकवृन्द, यतिखेर हामीले आजको बसाइका क्रममा भट्टराई कुलका धन्वन्तरी विश्वनाथ भट्टराई धन्वन्तरीज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ।
धन्यवाद।
विशेष गरी सनातन धर्म, संस्कृति र संस्कारभित्र विविध पक्षहरूको रहेर कुराकानी गर्ने गर्छौँ र भट्टराई भन्ने बित्तिकै नेपालको मेचीदेखि महाकाली र संसारभर छरिरहेका वशिष्ठ गोत्रीय भट्टराई बन्धुहरूलाई जनाउँछ। हो, त्यहीका कुलका धन्वन्तरी आज हाम्रो बीचमा आएर आफूलाई लागेका कुरा धन्वन्तरी परम्पराका बारेमा र गुरु वशिष्ठका बारेमा पनि चर्चा गर्नु। धन्वन्तरीलाई भन्दा हामीले आयुर्वेदका निर्माता पनि भनिन्छ अथवा शिरोमणि पनि भनिन्छ। हुन त यतिखेर समाजमा वशिष्ठ गुरुका नाममा पनि विकृति फैलियो भनेर उहाँले त्यो कुरा पनि पस्किनुभयो। निश्चय नै यो पनि एउटा चिन्ताको विषय हो। सचिनको लागि आग्रह छ, कुनै व्यक्ति वशिष्ठ हुन सक्दैन। उनी गोत्राका हुन्, नाम पछाडि वशिष्ठ लेख्न सक्छन्, तर अगाडि नै मै वशिष्ठ हुँ भनेर आउन मिल्दैन भनेर भन्नुभयो। निश्चय नै यो कुरालाई उहाँले सम्बन्धित पक्षले पनि ध्यान दियोस् भन्ने आग्रह गर्न चाहन्छौँ। आजको यो बसाइका क्रममा कुराकानी यिनै विषयको सन्दर्भमा रह्यो। यतिखेर सुनसरी जिल्लाको चतरामा 12 वर्षमा लाग्ने महाकुम्भ अथवा पूर्ण महाकुम्भ लागिरहेको छ, जहाँ नेपालका प्रथम जगद्गुरु, ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजको दृढ सङ्कल्पमा भइरहेको छ। उक्त महाकुम्भको स्नानको लागि यही वैशाख 28 गते अक्षय तृतीयासम्म महाकुम्भ लागिरहेको छ। बीचबीचमा शाही स्नान पनि छ, 11 गते शाही स्नानको क्रम पनि छ। दर्शकवृन्द, हामी बागमती टेलिभिजन लिएर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले त्यहाँबाट केही तपाईँहरूको बीचमा र कुम्भको विशेष वस्तुस्थिति जगद्गुरुसँगको साक्षात पनि लिएर आउने नै छौँ। दर्शकवृन्द, आजको यो बसाइका क्रमबाट भने हामीले विराम लिने बेला आइपुगेको छ। विश्व हिन्दू युवा सङ्घ तथा बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनबाट आजका लागि भने म ओझेल पर्दै भोलि बिहान यसै समय भेट्ने वाचक साथ ओम नमः शिवाय।